एकजना मान्छे गृहमन्त्री भए, म दिनका यति सय मान्छे फर्काउँछु भनेको मान्छेले एकजना पनि फर्काउन सकेन। गफले कुरा भिज्छ, चिउरा भिज्छ गफले। यहाँ त अर्काको घर परिवार बिगार्न, अर्काको गाली गर्न नेपालमा काम छैन। हामीले कुनै बाटो, यस्तो बाटो वरिपरि यो गाँजाको खेती गर या यो फापरको खेती गर या सुन्तलाको खेती गर, त्यहाँ भाइरस पस्यो भने यो गर भनेर सूचना दिनु पर्दैन। सहकारी चाहिँ बदमासहरूको, ठगहरूको, सहकारीमा लाग्ने मान्छेहरू सबै चोरै चोर हुन् भन्ने खालको भाष्य निर्माण भएको छ। त सहकारीमा केही ठगहरू छन्, राजनीतिको रोटी सेक्ने, राजनीतिको प्रभाव प्रयोग गर्ने, गर्न नहुने काम गर्ने। ऋणीहरूले समयमा भाका नगाएर ऋण दिँदैनन् भने, फिर्ता गर्दैनन् भने, ब्याज समयमा तिर्दैनन् भने राज्यले उनलाई राज्यबाट पाउने सुविधाबाट वञ्चित गरिदिनु पर्यो। हाम्रो माग त्यो छ। आफ्नो संस्थामा जति पुँजी छ त्यसको तरलता भन्छ, तरलताको 10% कायम राखेर दिनुपर्छ। बचत माग्न आयो भने निक्षेपबाट दिनुपर्छ। 32,000 मध्ये अहिले समस्याग्रस्त सहकारीहरूको व्यवस्थापन गर्न बनेको व्यवस्थापन समितिमा जम्मा जम्मी 18-19वटा सहकारीहरूको समस्या पेश भएको छ। सङ्कटको नजिक नजिक भएका 100वटा पनि छैनन्। अनि सहकारी चाहिँ बदमासहरूको, ठगहरूको, सहकारीमा लाग्ने मान्छेहरू सबै चोरै चोर हुन् भन्ने खालको भाष्य निर्माण भएको छ। त सहकारीमा केही ठगहरू छन्, राजनीतिको रोटी सेक्ने, राजनीतिको प्रभाव प्रयोग गर्ने, गर्न नहुने काम गर्ने। सहकारीको कुरा के हुन्छ भने सेयर सदस्यभित्र मात्रै लगानी गर्नु पर्यो, सेयर सदस्यभित्र मात्रै ऋण दिनु पर्यो, सेयर सदस्यभित्र मात्रै उनीहरूले मात्रै बचत गर्ने पाउने गर्नु पर्यो। सहकारी भनेको सहकारीको सार्वभौम अधिकार सेयर सदस्यको हो। सेयर सदस्यहरू साधारण सभामा सम्पूर्ण रूपमा अधिकार सम्पन्न हुन्छन्। हामीले हरेक 4 वर्षमा नेतृत्व परिवर्तन गर्छौँ साधारण सभाबाट।
蓝牙已断开。
तर साधारण सभाका सबै सेयर सदस्यहरू उपस्थित भएर के काम गर्नु पर्यो भने तिनवटा अङ्ग हुन्छन् सहकारीभित्र। एउटा प्रबन्धक हुन्छ, व्यवस्थापक हुन्छ, अर्को सञ्चालक हुन्छ, अर्को लेखा सुपरिवेक्षण हुन्छ। लेखा सुपरिवेक्षण समितिले सही काम गरेका छैन, ऋण ठिक ठाउँमा लगाएको छैन, धितो नपुग्ने गरी ऋण दिएको छ र सेयर सदस्यभन्दा बाहिर दिएको छ भने उसले आफ्नो लेखा सुपरिवेक्षणको प्रतिवेदनमा भन्छ र त्यसमा ऋण प्रवाह गर्ने जुन संयन्त्र बनाइएको छ त्यसले बदमासी गर्यो भन्यो भने सञ्चालकहरू पनि खारेज गरेर साधारण सभा, विशेष साधारण सभा आयोजना गरेर नयाँ समिति बनाउन सक्छ। त्यसकारण हाम्रो पैसा बचत गर्ने बानी त सहकारीले बनायो नि। हामी चिया खान्थ्यौँ, रक्सी खान्थ्यौँ, जाँड खान्थ्यौँ, कौडा हान्थ्यौँ, तास खेलेर बस्थ्यौँ। हामीले सेयर हाम्रो पैसा बचाउँदैन थियौँ। हाम्रो पैसा बचाउँदा के हुने भयो भने हाम्रा छोराछोरीलाई नाना चिची नाना किनिदिन सकिने भयो, होइन? फी व्यवस्था गर्न सकिने भयो। उनीहरू अर्को नजिकैको छिमेकीले नाना किन्यो भने मलाई पनि चाहियो बाबा भन्यो भने हामीले गरिदिन सक्ने भयो। मैले पढ्ने बेलामा ऋण, शैक्षिक ऋण पनि हामीले दिन सकिने भयो, होइन? अनि अहिले भर्खर एमबिबिएसमा नाम निकाल्यो, अहिले चाहिँ नि 10 लाख रुपियाँ अहिले राख भन्यो भने कहाँ जाने? यस्तो सहकारी भयो भने त्यसले शैक्षिक लोनको पनि प्रबन्ध गर्यो भने त्यहाँसम्म जान सकिने भयो। अनि उसले किस्तामा तिर्न पर्यो। अब यहाँ अर्को बदमासी के छ भने जो सेयर सदस्य हो वा जो ऋणी हो त्यसले समयमा ऋण तिरेन भने ऋण नतिर्ने सेयर सदस्यलाई वृद्ध भत्ता नदिने, पासपोर्ट नदिने, नागरिकता नदिने, सामाजिक सुरक्षाको प्रबन्ध नगर्ने, स्वास्थ्य बिमा जो म स्वास्थ्य मन्त्री हुँदा मैले नै सुरु गरेको हो, बागलुङबाटै सुरु गरेको, इलामबाटै सुरु गरेको, कैलालीबाट सुरु गरेको, 3 जिल्लाबाट मैले सुरु गरेको। भन्न त अर्कोले मैले गरेँ भनेको छ, मैले गरेँ। म 2070 साल फागुन 3 गते स्वास्थ्य मन्त्री भएपछि 72 साल असोज 25 गते म स्वास्थ्य मन्त्रालयबाट बिदा भएँ।
त्यो बिचमा मैले 15 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको महिनाको। त्यो स्वास्थ्य बिमा नदिने गरेपछि ऋणीहरूले समयमा भाका नगाएर ऋण दिँदैनन् भने, फिर्ता गर्दैनन् भने, ब्याज समयमा तिर्दैनन् भने राज्यले उनलाई राज्यबाट पाउने सुविधाबाट वञ्चित गरिदिनु पर्यो। हाम्रो माग त्यो छ। खालि सहकारीका सञ्चालकलाई मात्रै दोष दिएर हुँदैन, ऋणीहरूले पनि समयभित्र ऋण तिर्नु पर्यो। के काममा लगेको ऋण त्यसैमा गर्नु पर्यो। ऋण चाहिँ शैक्षिक लोन लाने अनि जग्गा कारोबार गर्ने, अनि जग्गा कारोबार नभएपछि डुब्ने, डुब्दाखेरि सहकारी डुबाउने हो। त्यस्तो ठाउँमा ऋण प्रवाह गर्ने प्रबन्धक छ या ऋण समिति छ भने त्यो ऋण समिति पनि दोषी हुन्छ र तिनी मान्छे पक्राउ खाएको हुन्। अहिले पक्राउ खाएको त्यस्तो मान्छे हो। त्यसैले सहकारीमा 32,000 सहकारी संस्था छन्, त्यसलाई हामीले 10,000मा झार्ने सन् 2030 सम्म भनेका छौँ। एकीकरण गर्ने, मर्ज गर्ने, उस्तै उस्तै प्रकारकालाई एक ठाउँमा ल्याउने र सङ्ख्या धेरै ठुलो नबनाउने भन्ने हाम्रो कुरा छ। र देशभरि अहिले झन्डै झन्डै 8 खरब यसको कारोबार हुन्छ सहकारीको। कुल गार्हस्थ्य उत्पादनमा 15% यसले योगदान गरेको छ। कृषि सहकारी संस्था लिमिटेडले मात्रै 11 लाख घर परिवारलाई खत्बे, डुम, सतार, एकदम तल्लो चाहिँ वर्गका मान्छे, हेपिएका मान्छेहरूलाई जीवनस्तर माथि उठाएको छ, रोजगारी दिएको छ, उनलाई उत्पादनमा लगाएको छ। यसरी गरेको कृषि सहकारी संस्था लिमिटेडले मात्रै त्यस्तो गरेको छ। सञ्चार सहकारी संस्था लिमिटेडको पनि धेरै ठाउँमा यसका शाखाहरू छन् र यसले त्यही प्रकारले काम गरेको छ। अब बचत तथा ऋण सहकारी संस्था लिमिटेडको साकोस अभियानमा मात्रै झन्डै 12, 15, 14 हजार चाहिँ सहकारी संस्थाहरू छन्। त्यस्तै दुग्ध सहकारी संस्था छ, मत्स्यपालन सहकारी संस्था छ, फलफुल तथा कृषि सहकारी संस्थाहरू छन्, अनि सुपारीको पनि सहकारी संस्था छ, अनि यो चियाको पनि सहकारी संस्था छ। यी सहकारी संस्थाहरूले सबै छरिएर रहेका साना साना पुँजीलाई जम्मा गरेर काम गरेका छन् र इन्डियाको अमुल सहकारीले खरबौँको कारोबार गर्छ। अहिलेको अध्यादेशले अझै कुरा बुझेन सहकारीको। सहकारीमा बचतको सीमा कहीँ पनि तोकिँदैन। संसारको कुनै पनि सहकारीमा बचत कति राख्ने भन्ने तोकिँदैन। ऋणको सम्बन्धमा तोकिन्छ। आफ्नो संस्थामा जति पुँजी छ त्यसको तरलता भन्छ, तरलताको 10% कायम राखेर दिनुपर्छ। बचत माग्न आयो भने निक्षेपबाट दिनपर्छ, त्यो दिने सङ्ख्या यति राख भनेर भन्छ, अन्तर्राष्ट्रिय नियमै हुन्छ। अहिले बरु 15% सम्म गर भनेको थियो, 10 कायम गरे हुन्छ। तर अब सञ्चालक दुई पटकभन्दा हुन पाइँदैन भनेर लेखिदियो। त्यो मन्त्रीले एक थोक भनेको छ, संयन्त्रमा गएर अर्को कुरा हो। रबट मान्छे एआईले भनिदिन्छ। एउटा घटना म तपाईँलाई बताइदिउँ। इन्डियामा एउटा राम्रो सारी लगाएको नानी समाचार बाचेका थियौँ। एउटा चाहिँ नि न्युयोर्कको राम्रो चाहिँ नि सुटबुट लागेकी नानी प्रिन्सिपल थियो। अनि केटा साथीले मन पराउँदै गयो, मन पराउँदै गयो, च्याट पनि चल्दै गयो, म तिमीलाई भेट्छु भन्यो, म तिमीलाई बिहा गर्छु भन्यो। बिहा गर्ने भने दिन पनि तोके दुवै ठाउँमा। दिन तोक्दै जाँदा त एआई र आर्टिफिसियल इन्टेलिजेन्स मान्छे होइन। अब भइगयो त अब अहिले जमाना, अब चाहिँ छोराछोरी जन्माऊ, हुर्काऊ, पाल्न पनि गाह्रो, हामी बिहा गरौँ भन्यो। त्यो आर्टिफिसियल मान्छेसँग बिहा हुने जमाना आइसक्यो। अब यी मान्छेले गरेर रोजगारी पाउँछन् हाम्रो मान्छेले? अहिलेसम्म त छ। अब ट्रम्पले तिमी विश्वविद्यालयबाट फर्क भनिसक्यो, ऊको छ जाऊ भनिसक्यो, लखेटिएर आउँदा जेट चढ्न सिकेका, पानी जहाज चढ्न सिकेका, कम्प्युटर चलाउन सिकेका मान्छे यहाँ फर्केर आउँदा अनि तिनले यहाँका बारी बाँझो भएको, बाँदरले राजगाज गरेको यस्तो ठाउँमा आउँदा बाबालाई साइड के गर्छन्। एउटा घटना म अर्को बताउँछु तपाईँलाई। म भूमिगत कालमा जहाँ सेल्टर लिन्थेँ, त्यो सेल्टर लिने घरको कान्छो छोरोले छोराछोरी पायो, जापानमा आमालाई लिएर गयो। आमा बाथरुममा जाँदा ब्रेन हेमरेज भयो, ढलिन्। त्यो आधा मूर्छित आमालाई नेपाल पठाइदियो नारिता एयरपोर्टबाट। अनि यहाँ जेठो दाजुले ल्याएर उपचार गर्यो, अलि अलि होस खुल्या छ। अब बाबुआमा पनि उनका लागि आफ्नो छोराछोरीहरू हुर्काउने तेल भिसामा लानेसम्म भए। अनि यता ल्याएर नगर्नेमा यो समाजको कल्पना गरेका छौँ हामीले। एकजना मान्छे गृहमन्त्री भए, म दिनका यति सय मान्छे फर्काउँछु भनेको मान्छेले एकजना पनि फर्काउन सकेन। गफले कुरा भिज्छ, चिउरा भिज्छ गफले।
पानी चाहियो, दुध चाहियो, दही चाहियो, होइन चिउरा भिजाउन। त्यसै गफडीहरूको जमाना त एकछिन देखिन्छ। त्यसैले त्यसले समाचार आयो भन्दैमा पत्याउनु हुँदैन। समाचार सत्य कुरा होइन। समाचार एउटा समाचार हो। समाचारलाई नलेजमा बदल्नु पर्यो, ज्ञानमा, अनि त्यसपछि चेतनामा बदल्नु पर्यो। तपाईँलाई कृषिमा यी बालीमा यो फौजी किरा आयो भने यो गर भनेर तपाईँले फेसबुकमा हाल्नुहुन्छ भनेर बनाएको फेसबुक, तपाईँलाई टिकटक बनाएको, तपाईँको सामान यस्तो छ भनेर भन्नलाई बनाएको। यहाँ त अर्काको घर परिवार बिगार्न, अर्काको गाली गर्न नेपालमा काम छैन। हामीले कुनै बाटो यस्तो बाटो वरिपरि यो गाँजाको खेती गर या यो फापरको खेती गर या सुन्तलाको खेती गर, त्यहाँ भाइरस पस्यो भने यो गर भनेर सूचना दिनु पर्दैन। हामी त्यो काम गरिरहेछौँ। तपाईँले लक गर्नुहुन्छ, ह्याकरले ह्याक गरेर त्यहाँ हानिदिन्छ, अनि त्यसपछि अर्को पासवर्ड हाल्नु पर्यो, अर्को तपाईँका सर्भरै डाउन गरिदिन्छ। उसको कामै चोरी गर्ने, बदमासी गर्ने त संसारभरि छ। जङ्गलमै निलो तुथो र हरिताल सँगै हुन्छ, होइन? हरिताल र निर्मसी सँगै हुन्छ। हरिताल खायो भने मान्छे मर्छ, त्यति नै निर्मसी खायो भने ऊ सन्चो हुन्छ। प्रकृतिले नियमै बनाएको छ नि, चोर पनि सँगै हुन्छ, साधु पनि सँगै हुन्छ, सँगै हुन्छ नि। त्यसैले आफूले छुट्याउन जान्नु पर्यो। सब ट्विटमा आयो, फेसबुकमा आयो भने सबै सत्य हुन्छ। बदमासीको नियत साथ यहाँ नेपाललाई भान्न, जात जात भड्काइदिन, मान्छे मान्छे भड्काइदिन, अनिश्चय बनाइदिन, अस्थिरता बनाइदिन, केही पनि हुँदैन नेपालमा भन्ने एउटा टिमै खडा भएको छ, नेपाल विरोधी टिम। यसले सङ्घीयता आएको मन पराउँदैन, गणतन्त्र आएको मन पराउँदैन, अनि सहकारी अभियान अघि बढेको मन पराउँदैन। त्यस्तो टिम त छँदैछ, राजा महाराजाका व्यवस्था कायम गर्न चाहन्छु भन्ने छँदैछ। अनि नयाँ पुराना गए नयाँले गरे भन्यो घन्टी बजाउँदै आउँछ, राम्रै हुन्थ्यो। हाम्रा छोराछोरी कहाँ छन् हामी खोज्दैनौँ, छोराछोरी घन्टीतिर लगाइसके, घन्टीले काम गरिदिए त अरू पार्टी छोडिदिए पनि हुन्थ्यो, घन्टीले काम त गरिहाल्यो, होइन? त्यसैले फेक समाचारले अब आर्टिफिसियल इन्टेलिजेन्सिया भन्छ एआई, यो जमाना आएको हुनाले मान्छेले काम गर्ने जमाना गयो भने अब त्यो रोबोट माइन्डले काम गर्छ। त्यो बेला हाम्रा केटाकेटी काम गर्न सक्छन् त्यहाँ? सक्दैन, कामै पाउँदैन। कि धेरै ज्ञानी छन्, क्षमता छ, बिग डाटामा पनि प्रवेश गरेका जति बस्लान् त्यो सानो सङ्ख्या हुन्छ, अरू फर्केर आउनुको उपाय छैन। 8-10 वर्ष यो समस्या हामीले झेल्नु छ। त्यसैले यहाँ सहकारीको माध्यम मार्फत अर्थतन्त्र बलियो बनाउने, शिक्षा स्वास्थ्यलाई बलियो बनाउने, सामाजिक भावना बढाउने, सामाजिक एकता कायम गर्ने, सामाजिक सद्भाव कायम गर्ने, त्यसमा पनि सञ्चार सहकारी संस्था लिमिटेडले त हरेक मान्छेलाई सही सूचना दिनु पर्यो। कृषि यसरी बढ्छ, पशुपालन यसरी बढ्छ, भैँसीको चाहिँ नि दुध, छुर्पी अनि त्यसको मासु यसरी हामी अन्त बजारमा यो दिन सकिन्छ भनेर हामीले त्यस्तो मार्केट बनाउने र अब यी स्थानीय तह र प्रदेश मिलेर दलालहरूको हातबाट, उनीहरूलाई बिचौलियाको हातबाट उम्काइदिनु पर्यो। मैले त मुख्यमन्त्री हुँदा सुरु गर्न खोजेको थिएँ। के गर्ने भने हामी 50% 50% पालिकाले हाल्ने, किसानको फसल मार्केटमा लाने काममा बिचौलियाले कति पनि नाफा नखाइकन जति उसको बारीमा पर्छ त्यतिमा ढुवानी खर्च जोडेर उपभोक्ताले पाउने गर्नु पर्यो।